मर्निङ गाइज, आज चाहिँ हामी रानी महल घुम्न जान्छौँ। त्यही भएर अब चाहिँ रेडी हुन लागेको। अहिले चाहिँ 6:30 भयो, 7 बजेको गाडी छ। म चाहिँ दाँत माझ्दैछु।
अनि हामी चाहिँ प्याकिङ गरेर अनि अब चाहिँ गाउँबाट हामी बिदाई मागेर अब तानसेनतिर लाग्दैछौँ। र गाउँमा धेरै मेमोरिज क्रिएट पनि भयो, एकदम रमाइलो भयो, बिहे पनि एकदम रमाइलोसँग बित्यो। अब चाहिँ हामी बसलाई कुरिरहेछौँ। बस चाहिँ फेरि यहाँ टाइम अनुसार आउँदो रहेछ। अनि बिहान 6 बजेको चाहिँ हामीले छुट्याइहाल्यो ढिला गरेर। अनि अब चाहिँ 7 बजेको बस आउँदैछ, त्यही भएर हामी चाहिँ हतार हतार अनि निस्किहाल्यौँ। अनि राम्रोसँग गुड बाई भिडियोहरू पनि खिच्न पाएन।
हामी चाहिँ बस कुर्दैछौँ।
गाडी आयो भनेर अताएर न गाडी आउनु।
चाहिँ बस चढिसक्यौँ। अब हामी यो बसबाट चाहिँ तानसेन जाँदैछौँ। अनि तानसेन गएर चाहिँ अनि बहिनीको घरमा सामानहरू राखेर चाहिँ अनि बल्ल हामी रानी महलको लागि हिँड्नेछौँ। हामी चाहिँ तानसेन आइपुगिसक्यौँ। तानसेन झरेर हामी यहाँ होटेलमा सामान राखेर अब रानी महल जानेछौँ, लुगा चेन्ज गरेर। बहिनी।
मैले चाहिँ मेरो आउटफिट पनि चेन्ज गरिसकेँ र मैले चाहिँ अगाडि चाहिँ हामी बहिनीको घरमा सामान राखेर जाने भनेको थियो होइन। अनि अहिले चाहिँ हाम्रो हल्का प्लान चेन्ज भयो। हामीले चाहिँ यहाँ होटेलमा सामान राखेर अनि त्यसपछि यहीँ ड्रेस चेन्ज गरेर चाहिँ अनि अब चाहिँ हामी एउटा भ्यान रिजर्भ गरेर अनि हामी चाहिँ जाँदैछौँ रानी महल।
अब हामी जाँदैछौँ।
म चाहिँ त्यही ड्रेस
म चाहिँ चेन्ज भएँ, बहिनी चाहिँ त्यही ड्रेस। भ्यानमा।
अनि हामी चाहिँ बिहान घरबाट आउँदाखेरि चाहिँ केही पनि खाएर आएको थिएन, अनि त्यही भएर हामीलाई भोक लागिरहेको थियो। अनि यही एउटा बिस्कुट र अनि पानी किनेर हामी खाँदै खाँदै इन्जोय गर्दै गयौँ। अनि यो चाहिँ रानी महल जाने बाटो हो, हेर्नु सक्नुहुन्छ एकदम ब्युटिफुल ब्युटिफुल ठाउँहरू छ। अनि अहिले चाहिँ घरै घर छ, तर अहिले एकछिनमा चाहिँ एकदम ब्युटिफुल हरियाली देख्नुहुन्छ, रुखै रुख अनि डाँडै डाँडा। सो हामी चाहिँ यो भ्यान रिजर्भ गरेको हो। अनि यो भ्यानको चार्ज चाहिँ हामीलाई 2000 लिनुभयो, पुऱ्याइदिनु पनि भयो अनि फर्काएर लिएर आइदिनु पनि भयो। सो 2000 चार्ज गर्नुभयो। अनि हामीलाई चाहिँ ठिकै लाग्यो, राम्रै लाग्यो। अनि उहाँले चाँडो पनि पुऱ्याइदिनु भयो र ड्राइभर पनि राम्रै हुनुहुन्थ्यो। सो
हात्ती ढुङ्गा।
अब सबभन्दा एक्सिडेन्ट हुने बाटो भनेको यो है।
यहीँ हो?
सबभन्दा एक्सिडेन्ट भइरहेको बाटो चाहिँ यो हो।
ए, यस्तो खतरा रहेछ।
एकछिन ब्रेक। फेरि फेल होला। अस्ति त त्यस्तै भएको कि अब।
ए, त्यही भएर त्यो विद्यार्थीहरू ल्याउँदा होला है, ओह्रालोमा भन्ने होला होइन?
अँ, दाङको गाडी पनि एक्सिडेन्ट भएको अस्ति भर्खर।
दुईटा भयो क्या अन्त दाइ?
तिनटा।
तिनटा भयो?
उफ, यहाँ बोर्डमै राखेको छ।
यहाँ एक्सिडेन्ट त धेरै भइसक्यो, हालचालमा चाहिँ तिनटा भयो कि।
ए, लगातारै के हामी चाहिँ झन् यसपालि गाउँमा बिहे आउँदा हो, यसरी घुम्न आउने भनेको झन् त्यस्तो सुनेको सुने मलाई चाहिँ कस्तो कस्तो भइरहेको थियो।
यस्तो हुन्छ क्या, बाहिर गाडीलाई थाहा हुँदैन।
ए,
माथिदेखि नै रन्केर आउँछ।
अनि कन्ट्रोल गर्नै सक्दैन।
कन्ट्रोल हुँदैन, ब्रेक फेल।
त्यहाँ घुम्ती, त्यो माथि झन् अझै घुम्ती रहेछ कि अनि।
यति चाहिँ बाटो डेन्जर रहेछ नि।
अँ।
उनीहरूलाई त अनि कहिल्यै नआउने थाहा नहुनेलाई त अनि हुने थिएन।
कताबाट उठेर आउँदाखेरि सुकेर
अनि ब्रेक फेल भइसकेपछि।
यही बाटो होला।
हामी त दिल्ली जस्तै आइन्छ के अरे, हामीलाई त थाहा हुन्छ। बाहिर गाडी लड्काएर।
उहाँ रहेछ क्या हो। फेरि हेर्न कस्तो पानी रसिरहेको नि।
झरना रहेछ अनि त्यहाँ।
यो पहिला झर्ना थियो, अहिले यो पानी उता गाउँतिर लिएर गयो, त्यही भएर यहाँ झर्ना छैन।
नभए त यहाँ त खतरा झर्ना थियो होला है।
यहाँ एक्सिडेन्ट हुने
ए, यहाँ
यहाँ रहेछ हेर्नु सबै।
लुगा पनि छ अहिलेसम्म।
मान्छे कति मरेको त भाइ?
मान्छे त उस्तो मरेको छैन, घाइते मात्र।
घाइते मात्रै भएर चाहिँ हस्पिटलमा भर्ना दिएको
मिसन
खाना पाउँछ भाइ?
खाजा खाने।
खाना राम्रो हुन्छ के अरे यहाँ पनि।
महँगो हुन्छ होला है? मोमोहरू।
खाना खाए पनि नास्ता आए पनि जे पनि पाउँछ।
पाउँछ।
ल नास्ता खानु।
फाइनली रानी महल पनि आइपुग्यौँ हामी।
फाइनली रानीमहल आइपुग्यो।
ल भन्नु ड्याडी।
ल भन्नु ड्याडी रे।
ल फाइनली रानी महल आइपुग्यो है गाइजहरू।
छोरी भान्जीसँग।
छोरी भान्जीसँग।
म यहीँ भएर कहिले आएको थिएन।
मेरो प्यारी।
हामी चाहिँ भ्यानबाट निस्किसक्यौँ। जहाँ बस्नु, यहीँ बस्नु।
बस।
अब हामी खाजा खाने।
त्यो छानु पर्छ है।
अर्ग्यानिक।
जाउँ न, अर्डर गरेर आऊ। खाने ए आउनुहुन्छ होला नि।
बस्नु।
के हो माथि लेकमाथि कुहिरो ला है।
एम्बियन्स हेर न।
यहाँ मामाको म्याजिक बनाउनु।
देखाइसक्यो क्या हो।
कोरे के अरे, काँटोहरू त रहेनछ बाबु, दुइटा मात्रै रहेछ ल।
हाम्रो चाउमिन आइसकेको छ।
पुरै काठको पो रहेछ। खाएल भन्नु त खाएल।
खाएला।
ओ मिठो छ भन्नु न बाबा।
ओ मिठो है। क्या स्पेसल।
म पनि ट्राई गर्छु।
खानु।
यो चाहिँ भेज चाउमिन हो।
आयो होइन हौ। म त कत्रो मिठाई खानु लाग्यो फेरि।
त्यही त कि यहाँ ठुलो पाखा छ। Momo is here. पहिला कपाल हातौँ।
ल मैले खाएको खिचा ल।
पिरै हुँदो रहेछ, पिरो।
आमामा, उसो दामी तालले खाइरहेछ।
यो अचार मोमो टेस्टी टेस्टी टेस्टी।
मिठो छ, एम्मै छ।
म तातो होला भने ठिक्क रहेछ।
भर्खर मोमो खाएको।
ठिक्क रहेछ। म चाहिँ धेरै तातो होला भने फुक्दै बसिरहेको क्या। ल खानु।
अब कहिले पो भेट हुन्छ र सँगै खान पाइन्छ नि। अब दिदीबहिनी सँगै खाऊ, खालि दिदी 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 भन्नुहुन्थ्यो, त्यो रहर पनि पुरा गरिदिएँ मैले। हाम्रो नानीले फेरि एकचोटि चिन्दै सबै फुपू दिदीबहिनी सबै थाहा हुने। म त देखेकै छुइनँ दिदीलाई, अब आउँछु म मामाको।
यहाँको भेज चाउमिन अनि यो बफ मोमो चाहिँ एकदमै मिठो छ। हजुरहरू पनि यहाँ रानी महल घुम्न आउँदा चाहिँ यहीँ बसेर खानु होला। यो ठ्याक्कै रानी महलको अगाडि छ, हजुरहरूले थाहा पाइहाल्नुहुन्छ। अनि हामी चाहिँ एकदम इन्जोय गर्ने, यो खानेकुरा एकदम मिठो छ, लास्टै मिठो छ। हामीलाई त भोक पनि लागेको थियो अनि एकदमै मिठो पनि लाग्यो के।
यहाँ चाहिँ झोलुङ्गे पुल पनि रहेछ। जाऊ अगाडि अगाडि।
हामी रानी महल छिरे।
ल ल।
रानी महलको दरबारमा पाइला टेक्यो। मामा बोल्नु उकालो चढ्दैछ भने सिँढी चढ्दैछ। के को आवाज आएको? पानीको। ए खोलाको आवाज आएको है। डुङ्गा पनि पाइने रहेछ। गल्दो रहेछ त सिँढी चढ्दा। सिँढी चढ्दा त गल्दो रहेछ।
यो कालीगण्डकी देख्दा त्यत्रो छ नि, त्यहाँ के गर्यो भने भेटाउनु भेटाउनु।
यस्तो गएर क्या।
पहिला टोइलेट जाने होइन? यता छ टोइलेट।
टोइलेट बसौँ होइन, पेट सेट खाली गरौँ। चिउरीको।
चिउरीको फुल भने यो
गीत छ नि चिउरीको।
चिउरीको फुलै टिपी।
माथि फुलिरहेको छ त, जुम गरेर त।
कहाँ यो?
मलको झ्यालबाट।
लगाऊ अनि खिचिदिन्छु।
चस्मा लाउनु फेरि साथीलाई।
यहाँ त क्याम्पिङ गर्न आए पो खतरा हुँदो रहेछ ल।
ल मामा आउनु।
कतिजना हुनुहुन्छ?
चारजना।
चारजना।
पर पर्सन 50 रुपिस रहेछ टिकट।
इन्ट्री गर्न बित्तिकै चाहिँ हामीले देख्न सक्छौँ राजा र रानीको पेन्टिङ। राजा खड्ग शमशेर जङ्गबहादुर राणाजीले चाहिँ आफ्नी रानी तेजकुमारी देवीको सम्झनामा बनाइदिनु भएको यो रानी महल हो।
ओम नमः शिवाय। त यो मन्दिर एउटा चाहिँ सेतै रहेछ, यतातिर चाहिँ कलर लगाउने बेला भएको रहेछ यो मन्दिर। यहाँ घन्टी।
बाहुबली उसमा अनि घन्टी लाउँछ नि त त्यो युक्ताको त्यो। ए अँ न त्यस्तै खोला त यहाँबाट पो दामी देख्दो रहेछ त नानी।
यसपालि यहाँ गहिरो गरेछ।
वाउ।
पानी खोलेको यहाँ।
हजुरले यो देखिराख्नु भएको खोला चाहिँ काली गण्डकी नदी हो र यो चाहिँ एकदम पवित्र मानिन्छ। अनि एकदम ब्युटिफुल भ्युजहरू देखिरहेको छौँ हामीले यहाँबाट, रानी महलबाट। अनि हामी चाहिँ इन्जोय गर्दैछौँ।
Oh my God.
अच्छा, उसले नि पोज दिइरहेछ त ऊ यता हेरेर।
फुत्त उफ्रेर आउला नि फेरि म।
त्यो टिकटकमा जस्तै तिम्रै ढाडमा प्ल्याट।
Hello, how are you? मजाले घाम तापिरह के। फुलबारीहरू पनि खिचिदिउँ न।
उता यो पोखरीहरू।
पोखरी चाहिँ सुकेछ न त, यहाँ त यस्तो पानी फुर्र आउने हुन्थ्यो है। अँ, मैले टिकटकमा देखाएको थिएँ। मेरो भ्लगमै आउँछ अब बहिनी। अँ, उयो माथि झ्याल झ्यालमा बसेर खिच्नु। हेर्नु यहाँ ब्युटिफुल ब्युटिफुल मगर्नीहरू छन्। ल बल्ल राम्रो देख्यो नि टी सर्ट।
गर्मी भएर
क्यामेराम्यान पनि रहेछ।
देखिरहेको छ।
हजुरले बनाउनुहुन्छ यो फोटो भनेर के? रानी महल यही त हो नि। हो, यता जाउँ है पहिला। यहाँ चाहिँ राजा र रानीको फोटो रहेछ, हेर्न सक्नुहुन्छ। राजाले रानीको लागि यो दरबार बनाइदिनु भएको हो। यो पछाडिको दरबार चाहिँ यही दरबार हो नि है। रानी महल।
काठको होइन, ढक ढक। मामा हिँड्नु ल।
मामालाई पनि भ्लगमा।
ए यहाँ फेरि
अँ, कस्तो राम्रोसित बनाएको रहेछ न।
मान्छे धेरै रहेछ आज।
मान्छे धेरै।
तिमी डिस्क्राइब गर है त।
ए
के हो यो? अँ, यो राजाको होला नि, पूजा गर्ने सामान होला यो।
ए दिदी, यस्तोले त रक्सी पार्छ नि, के भन्छ अरे मामा यसलाई? यस्तोमा रक्सी पार्ने होइन, माथि त।
त्यो माथि यहाँ तपाईँ सिसी क्यामेराको निगरानीमा हुनुहुन्छ अरे।
यो सामान चल्छ भनेर होइन, यस्तो मुखको।
गणेशको त्यही त, यो पूजा गर्ने सामानहरू रहेछ कि राजाहरूको सबै पूजा गर्ने सामान हो यिनीहरू।
यो चाहिँ दसैँमा टिकाको।
हजुर।
हिँड्नु हिँड्नु।
यता पात रहेछ। यता त बाहिरै निस्किँदो रहेछ।
यता हो न यता गण्डकी हेर्नु।
हेर्नु हेर्नु,
यो के रहेछ अन्धकार
पुवालसम्म जाउँ।
काम गरेको रहेछ।
कसले गरेछ?
यहाँ माथि
ए
ओ
यहाँबाट त गोली हान्थेन मम्मी पहिला पहिला। हो र है।
त्यही होला नि।
गोली हान्यो।
हो, यहाँबाट चाहिँ गोली हान्ने होला लुकी लुकी, साँच्ची हो है, त्यस्तै निशाना छ नि यहाँ। हो,
माथि जाउँ त।
माथि त खनेको छ हौ।
ओ my God, horror place.
यता त छाना मात्रै छ है।
यसरी हेर।
यो भाँचिन्छ भाँचिन्छ होइन, भाँचिँदैन।
भाँच्यो भने सिधै तल। के
यहाँ त छैन, धुरी मात्रै हो। ए हो,
यो लास्ट रहेछ।
यहाँ चाहिँ केही पनि छैन है गाइज।
धुरी मात्रै हो लास्टै।
राजा र रानी हुनुहुन्छ क्या अरे, आउनु होला है।
ओ my गड, डर लाग्यो। लु जाउँ तल।
हातमा होला रानीको। बाई रानी,
डिजाइनमा बनाएको है हेर्नु त।
कत्रो ठुलो पिण्ड
कति ठुलो होला है भन्नु न।
ठुलो। आम्मामामामा।
माथितिर नि हेर्नु, तलतिर नि हेर्नु,
जो चाहिँ मान्छेले आउँछ यसरी।
अनि पारीतिर नि हेर्नु।
कालो कालो के रहेछ र?
कुन?
के तिनवटा छ होइन?
हामी चाहिँ रानीको दरबारमाथि
अघिको मन्दिर
खाना।
एक तला माथि चढेर भिडियो खिच्दैछु।
यो फुल पनि फुल्नु टाइम कति गएको? 1 घन्टा भयो।
तर यो जान लाख के यस्तो परेछ।
कहाँ
यहाँ के?
यो हेर्नु न, यसो अलि हेर्नु त कस्तो ढल्के पऱ्यो नि।
भयो नि, प्रेस गरेर नबस्नु न, हल्का बस्नु।
जान त के जान
के गर्नु
बरु हाम्रो ग्रुप फोटो खिचौँ यहाँ चाहिँ। यो खाना मिल्छ यो?
हामीसँग पुरा दुर्गा बाहिर त्यो
यो चाहिँ वन धनियाँ अरे हाम्रो बहिनीले भनेको।
त्यही भएर
सुन्नु न, बास्ना कति मिठो छ।
धनियाँ हो क्या?
अँ, बास्ना नै आउँदो रहेछ। धनियाँ अरे मम्मी यो त।
त्यो वन धनियाँ दुजा
वन धनियाँ क्या? खसीको छ।
हिजो यसकै माला बनायो होइन बेहुलालाई?
होइन, त्यसको
हो,
हो माइजू,
उयो
हो,
त्यही त के।
त्यसको त भने नि।
धनियाँको भन्छ
धनियाँ धनियाँको
यो हाम्रो भाषामा चाहिँ सुक्पा भन्छ कि
त्यो मालामा त पैसा पो हुन्छ, तिनीहरूले त केही पनि छैन त।
हामीले के भन्छ, धोपी सल्ला के गरे मामा यसलाई?
त्यो मालामा त केही पनि छैन।
ढुकी
धुपी मालामा त के रहन्छ त? पैसाको माला त्यस्तो गो।
त्यो फुल कति फुलेको के।
उसलाई अघि त्यही फुल मन परेछ।
ल रानी महल पनि घुमेर सक्यो।
ल यहाँबाट देख्दो रहेछ रानी महल।
अब भान्जीसँग आज लास्ट घुमघाम हाम्रो। अब कालीगण्डकी अलिकति घुम्छौँ अनि फर्किन्छौँ।
ऊ त्यस्तो ढुङ्गा राखौँ न दिदी, हजुर र मैले पनि। ऊ
अँ जाउँ बनाउनु। ऊ त्यहाँ खोलामा बनाएर आउँ न, त्यो घर बनाएर।
ल जाउँ।
कहाँबाट जाऊँ? यहीँबाट जाउँ।
ऊ त्यहाँ ऊ रहेछ अरे, त्यहीँबाट छ।
त्यो डल्ले हात त धुनुपर्छ
यता ओइ बहिनी, मलाई समाउन। हिल गाड्देला नि त। यस्तो छ बालुवा बालुवा। फेरि आफू चाहिँ यहाँ हिरोनी बनेर हिल जुत्ता लगाएको छैन, मोजाभित्र छिने भयो होला। ओ नो,
यो त्यो अर्कोमा आउनु।
हिँड्नु दिदी,
सक्छ नि।
सक्नु पर्यो नि अब। आउच, हिल जुत्ता लगाएर
को हो?
है। यहाँ त पूजा नि गरे।
मनी अब त्यस्तो बनाएर भाग्यमानी हुनु पर्यो कि।
घर बनाउनु पर्यो।
घर कि मन्दिर अरे? मन्दिर। कसैले नबनाउने ठाउँमा आफै बनाउनु पर्यो।
ल बनाऊ, कहाँ गएर बनाऊ?
गङ्गालाई भेटी चढाउँछु है।
गङ्गा जललाई भेटी चढाउनु।
मैले बनाउनु पर्यो।
खिचे। जय गङ्गादेव भन्नु।
ए गङ्गादेव।
काली गण्डकी।
मैले त बनाएँ।
हो, खिचेन त तपाईँले बनाएको।
हो, ल ल, ठुलो घर बनाउनु पर्छ है। यहाँ काँडाको
सपना ठुलो छ एकदम माइजू, त्यही भएर ढोका पनि ठुलो देख्छु कि।
बुङ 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 बुङ।
दिदी कहाँ बनाउनु?
यहाँ
कतिवटा बनाउने? 1, 2, 3, 4, 5।
सातवटा बनाऊ।
सात घर, सात तला बनाऊ।
1, 2, 3, 4, 5, 6, 7।
ल भयो।
सरकारले ठिक दिए होइन, अलिअलि कम समिँदै कम हुँदैन,
ल म घर बनाउँछु है।
सबको आउँदैन।
ल खाइहाल्नु।
बहिनीको खै?
भ्याइसक्नु म त भयो।
खै कुन हो तिम्रो?
यहाँमा त ठुलो मजा ठुलो।
यो हो।
मेरो सपना ठुलो छ नि त, त्यही भएर अलि ठुलो ठुलो
ल
सपना ठुलो मेरो सानो हो, सानो।
ढुङ्गाको।
Beautiful place.
पहिला।
ल खानु।
त्यता त्यता घुम, म पनि एकछिन बस्छु, अहिले जाँदैन म।
त्यता बस। अब हामी काठमाडौँ आजै फर्क्यो भने चाहिँ भ्याउँथ्यौँ, तर मेरो एकदम प्यारी दुईवटा भान्जी हुनुहुन्छ। भान्जीको मायाले गर्दा आज यहीँ अड्केको छु। आज र भोलि भान्जीलाई टाइम दिएर भोलि नाइट चाहिँ हामी काठमाडौँ फर्किन्छौँ। अब चाहिँ रानी महल घुमेर पनि सक्यो। अब हामी तानसिंह पाल्पा फर्क्यौँ।
फर्क्यौँ।
कस्तो भयो तर, कस्तो भयो घुमघाम?
माइजूहरू बस्नुभयो त्यसमै खुसी छु। ए एकदम।
एकदम।
उसको चाहिँ अलि आँखाको प्रब्लम भएर अलि राम्रोसँग फोटो खिच्न पाएन।
माइजूहरूले खिच्नु त्यसमै खुसी छु नि।
भान्जीको आँखाले गर्दा फोटो खिच्नु हिजो त्यस्तै भयो क्या।
म माने
गर्मी चाहिँ लास्टै गर्मी भयो, मान्छे पनि डढेर कालो भयो होला,
ए मेरो दिदी कालो भएछु म त।
म नि कालो भइसक्यो घामले डढेर रातो।
ओइली भएर नि चिल्लो। अब हामी भ्यानमा चढ्दैछौँ।
ल ल कमेडी गर्नु न भान्जी।
लु तान्नु ल,
होइन उताबाट हो कि यहाँबाट त होइन रहेछ, म त यहाँ होला भनेको त
ल हामी त ढोका नै खोल्नु सकेन।
मोमो चाउमिनको पावर निकाल।
पाएन।
आमा मैले छोडेर पानी।
ल है।
मलाई पनि भोक लाग्छ छैन।
हिजो दिनभरि खाना नखाएर हो, मलाई खाउँ जस्तै लागेन क्या हामीलाई। अघि त कति मिठो भयो कि।
त्यो हिजो नखाएको भएर।
फेरि फेरि आउनु सक्यो भने हजुरलाई नै
ल बहिनीको घर आइपुगेँ गाइस। अब बहिनीको घरमा रेस्ट गर्ने।
अनि हामी चाहिँ बेलुका साँझ चाहिँ अनि बजार गएर अनि हाम्रो भोलिको काठमाडौँको बस टिकट पनि काट्यौँ नाइटको। अब आजलाई यति नै। अब मेरो आजको भ्लगको इन्डिङ पनि आइसकेको छ। So thank you so much for watching my vlog till the end.
Bye bye guys, see you on my next vlog. अब पार्ट 3 आउँदैछ, अनि पार्ट 3मा चाहिँ हाम्रो तानसेन बजार अनि दरबारहरू घुमेको भ्लग चाँडै नै म पोस्ट गर्नेछु। So stay tuned, love you guys, take care.